विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सधैँको शनिबार जस्तै आज पनि हामी साहित्य, कला, सौन्दर्य, सङ्गीतका विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ अब यसलाई पहिचान कहाँबाट सुरु गर्ने साहित्यकार, कवि, लेखक, टिप्पणीकार, समालोचक, सङ्गीत साधक, चलचित्रकर्मी, निर्देशक, पटकथाकार अथवा इतिहासको भोक्ता र साँचीका एकजना अभिव्यक्तिकार, रेडियोकर्मी, नाटककर्मी, धेरै पहिचानहरूका एकल व्यक्तित्व प्रकाश सायमी। प्रकाश, स्वागत छ यहाँलाई।
नमस्कार।
मलाई परिचय गराउन एक मिनट ला। यो किन यति बढी छरिनु भयो कि यति विस्तारित हुनुभयो?
होइन, अब मेरो त प्रकाश सायमी नै एउटा काफी परिचय हो जस्तो लाग्छ।
नामको पछाडि के लेख्ने भन्ने हामीलाई अलमल भएको थियो अघि।
होइन, त्यो कहिलेकाहीँ के हुँदो रहेछ भने अब नामले नै धेरै आयतन बोक्छ र कहिलेकाहीँ फेरि नाम नै एउटा साँघुरो पनि भएर जान्छ, होइन?
सेक्सपियरले भनेका छन् नि कि नाममा के छ र भनेर।
What is in the name which we call the rose by any other name भनेर, होइन? तर त्यसो त हो,
तपाईँले त्यो काठमाडौँ सेल्फीमा पनि त्यो प्रसङ्ग ल्याउनु भएको छ।
हजुर, अब त्यो त हो, तर के छ भने फेरि नाम त नामै हो नि, होइन? अब
गुलाफलाई गुलाफ नभनिदिएर अर्कै कुरा भनिदिया भए पनि त्यसले दिने सुगन्ध त सुगन्धै होला नि।
हुन्थ्यो होला, तर फेरि गन्ध त्यही हुँदैन होला, होइन? वा आनन्द त्यही नहोला, हो
चिनीलाई चिनी नभनेर नुन भने भए पनि चिनीको स्वाद त गुलियै हुन्थ्यो होला नि।
गुल्लै हुन्थ्यो। तर कहिलेकाहीँ के हुन्छ भने त्यो नाममा पाइने जुन स्वाद र सन्तुष्टि छ, होइन? जस्तो अब हामी पार्कमा जाँदैछौँ भन्ने बित्तिकै एउटा पार्कको जुन कल्पना आउँछ र होइन, हामी जेल जाँदैछौँ भने जेलको जुन कल्पना आउँछ फरक हुन्छ नि त। त्यसले गर्दा नाम त नामै हो। सेक्सपियरले त्यति बेला भन्दा किन भने होला कुनै, जस्तो अब जर्ज बर्नार्ड शाहले क्रिकेट मूर्खले खेल्छन् महामूर्खले हेर्छन् भनेको बेलामा क्रिकेट यति रमाइलो थिएन, होइन?
थिएन,
त्यति बेला क्रिकेट टेक्निकलै थिएन। अब आज क्रिकेट धेरै रमाइलो भएछ
टेस्ट गेम मात्रै थियो, त्यसैले त्यो यति पट्यार लाग्दो थियो, त्यो भएर पनि त्यो अलङ्कार सन्दर्भ।
भने। तर अहिलेको गेम हेर्दाखेरि अहिलेको गेमको ग्ल्यामर हेऱ्यो भने जर्ज बर्नार्ड शाहले आफ्नो भनाइ करेक्सन गर्थ्यो होला, होइन? वा अहिले सेक्सपियर बाँचेको भए केही यस्ता मान्छेको नाम सुनेर आफ्नो नाम पनि फेर्थ्यो होला उनले, होइन? जस्तो अब अहिले ऐश्वर्या रायको नाम भन्दा जति आनन्द आउला वा मेगान फक्सको नाम भन्दा जति आनन्द आउला, त्यो नाममा त केही छ नि अवश्य पनि।
त्यसैले प्रकाश सायमी नामै काफी छ। तपाईँ लेखनमा पनि अलि बढी आक्रामक सुनिन थाल्नु भएको छ आजकल।
हजुर हजुर
कविताको त लालित्यता छँदैछ, तर निबन्धमा अलि बढी रुझ्नु भएको छ। सन्दर्भ त्यही काठमाडौँ सेल्फी भन्ने निबन्ध सङ्ग्रहको एउटा निबन्धको नाम हुँदाहुँदै त्यो पुस्तकको नाम पनि भयो।
हजुर
त्यसको उत्तरार्धमा तपाईँले आत्मकथा र आत्मकथा भन्ने विषय र समकालीन रूपमा विशेष गरी लेख्नु भनेको चाहिँ एउटा चाउचाउ उत्पादन गर्नु, चप्पल उत्पादन गर्नु जस्तै सस्तो भयो नेपालमा भनेर भन्ने विषयलाई त्यो तपाईँको आत्माअनुभूति हो कि यथार्थ हो?
हजुर हजुर, त्यो यथार्थ हो टिकाजी, किनभने मैले 2044 सालदेखि नै त्यो कुरा लेख्दै आएको छु। नेपालमा साहित्य चाहिँ एउटा युज एन्ड थ्रो जस्तो भयो, होइन? विशेष गरेर अहिले लेखियो, पढियो, फ्याँकियो, अनि त्यो अवस्था भयो। आत्मकथा त झनै दुःखदायी भएको छ, होइन? आत्मकथा भनेर त आएकै छैन। मैले त्यहाँ हातमा कथा भन्ने नाम दिएको छु, अर्को हातबाट लेखाउने र चर्चा बटुल्ने। अब केही जेन्युन आत्मकथा लेख्ने मान्छेहरू होलान्, जस्तो अब भोलि चरीमाया तामाङको आत्मकथा हुन सक्ला वा पुष्पा बस्नेतको हो, अब त्यहाँ कति आउँछ, होइन?
तर फेरि कति इमान्दार भएर आउँछ भन्ने प्रश्न पनि आउनु त सबैका आउँछन्।
जस्तो अब ओप्रा विनफ्रेले त्यत्रो वर्षपछि मात्र आफ्नो कथा लेख्दा त्यो कुरा सही लेख्न सक्यो। अब मैले दुईवटा जीवनमा यस्तो अनौठो आत्मकथा पढेको छु जुन चर्चित छ तर सत्य होइन, होइन? जस्तो महात्मा गान्धीको आत्मकथा लगभग लगभग सत्य होइन भनेर धेरै ठाउँमा होइन, कुमारा स्वामीले त्यसको आलोचना गर्नुभएको छ, आनन्द कुमारले त्यसको आलोचना गर्नुभएको छ।
पूर्ण सत्य होइन।
अब फेरि अर्को एउटा आत्मकथा पढेको छु, आत्मकथा लेखिसकेपछि पत्नीले छोडिदियो उनलाई, होइन? सईद जाफरीको आत्मकथा। त्यसले गर्दा लेख्नु पनि एउटा चुनौतीपूर्ण छ। अब हामी कहाँ लेखिएको चाहिँ के छ भने त्यो जुन बेला म सत्तामा थिएँ वा जुन बेला म शक्तिमा थिएँ वा जुन बेला म चर्चामा थिएँ, जुन बेला म टेलिभिजनमा थिएँ, त्यो मैले नै हो देश चलाएको भन्नलाई चाहिँ लेख्ने हो। यहाँ रमाइलो चाहिँ त्यति मात्रै हो।
तपाईँले त्यहाँ आशा भोसलेको प्रसङ्गको विषयदेखि लिएर उनले आत्मकथा त लेखिसकेकी छिन्, प्रकाशकलाई बुझाइसकेकी छिन्, तर उनको माइतीसँग खटपट नहोस्, सामाजिक रूपमा त्यो विशृङ्खलता नआओस् भनेर आफू दिवंगत भए पछाडि मात्रै प्रकाशित गर्ने स्वीकृति दिएकी छिन्।
हो हो बुझाइसकेको छु। हो हो।
सम्भवतः त्यो इमान्दार हुन सक्ला।
अब त्यो किताबको नाम पनि तय भइसकेको छ, मै भन्ने होइन। अब त्यो पुस्तक उनले म मरेपछि मात्र छाप्नु भनेर उनले दिएर गएका छन्। यो संसारमा यस्तो अनौठो घटनाहरूमा दोस्रोमा पर्छ यो। जस्तो अब हजुर होला होला, अब फ्रान्स काफ्काले पनि आफ्नो साथी म्याक्स ब्रोडलाई मेरो सबै कृति जलाइदिनु भनेर उनले यस्तो मान्छेलाई दियो जुन मान्छे सबैभन्दा विश्वसनीय थियो, उसले कहाँ जलाउँथ्यो।
बहुचर्चित पात्रको, अरूको त होला तर बहुचर्चित पात्र।
जस्तो देवकोटाले मुनामदन बाहेक अरू सबै कृति जलाइदिनु भनेर हरिश्रेष्ठलाई भने जस्तै। तर हामीले अब तपाईँले पनि यत्रो लामो संवाद गर्नुभयो यो काँचको पर्दामा, र तपाईँ सूचना चक्रमा आफ्नै किसिमको तपाईँले कैयौँ प्रश्नहरू मान्छेलाई दोहोऱ्याइ दोहोऱ्याइ सोधिरहनु भएको छ, र तपाईँलाई कैयौँ प्रश्न सोद्धा मैले यो मान्छेलाई यो प्रश्न नसोद्धा नै हुन्थ्यो वा सोधेर मैले उत्तर सही पाउँदिनँ भने थाहा तपाईँलाई भइरहेको हुन्छ। तर धेरै पाठकलाई पनि त्यो पुस्तक किन्दाखेरि सामाजिक सञ्जालमा, पत्र पत्रिकामा, यो बिग हाउसको न्युज पेपरहरू, ब्रोडसिटमा चर्चामा आएको किताब किनेर लाँदाखेरि घर पुग्दा नपुग्दै त्यो किताबको भार कम हुँदै गइसकेको हुन्छ।
तपाईँले भने जस्तो यो प्रश्नकर्ताको त बडा अनौठो किसिमको यो प्रश्न हामी आफ्नो व्यक्तिले कम र दर्शकको चस्मा, दर्शकको आँखाबाट बढी र कतिपय कर्मकाण्डका लागि एउटा कर्टेसी मेन्टेन भन्छन् नि, राजनीतिज्ञले होस् अथवा अरू कुनै पात्र, एउटा वैयक्तिक अन्तर्वार्ता, अन्तरङ्ग अन्तर्वार्ताको विषय फरक हो, तर विषय प्रधान अन्तर्वार्ताको त 95% सुरुमै आफैलाई थाहा हुन्छ नि, उसले के भन्छ भन्ने थाहा हुन्छ।
हो हो हो
त्यही पनि त्यो एउटा साँचीका लागि, एउटा कर्मकाण्डका लागि लिने प्रश्न र उत्तर हो, र उसले दिएको उत्तर पनि कति साँचो हो कति झुटो हो भन्ने विषय पनि त्यो भन्दा भन्दै थाहा भइसकेको हुन्छ। जसरी तपाईँले त्यो पुस्तकमा कुन साँचो हो कुन झुटो हो भनेर भने जस्तो, त्यस्तो निर्मम कुरा आज आएका पुस्तकका केही नाम लिएर तपाईँकै मुखबाट त्यो टिप्पणी गराउन अनुकूलता होला।
हो हो हो
अहिलेको बहुचर्चित छत्रमान गुरुङदेखि लिएर रूपमाङ्गद कटुवालदेखि लिएर विवेक शाहदेखि लिएर यी पुस्तकहरूमा, सुधीर शर्माका पुस्तकहरूको यो यथार्थमा यो फ्याक्ट्स हो, फिक्सनमा त जे पनि लेख्न पाइयो, यो फ्याक्ट्समा कति फ्याक्ट्स छ?
भयो भयो। अब यो मलाई लाग्छ यो साँच्चै नै यो एउटा कमिटी बसेर फिल्टराइज गर्यो भने धेरै पुस्तकहरू चाहिँ
रमेशनाथ पाण्डेलाई पनि जोड्नु पर्यो।
यिनीहरू 88% त धेरै नै वाहियात नै छन् होइन, विश्वसनीय नै छैनन्। किनभने हामी कहाँ र भारतमा आत्मकथा लगभग लगभग सँगै
आत्मकथामा म एकछिनमा आउँछु, मैले चाहिँ आत्मकथाको सन्दर्भ पनि हरिवंश आचार्य, ठिक छ, आत्मकथामै जाउँ त्यसो।
हो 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 जस्तो सँगसँगै लेखियो होइन। उहाँ हिन्दुस्तानमा उग्र बेचैन शर्माले, उग्र पाण्डे बेचैन शर्माले लेख्यो, हामी कहाँ जेलमा 20 वर्ष भनेर खड्गमान सिंहबाट सुरुवात भएको मानिन्छ। तर हरिवंश राय बच्चनकै कुरा गर्दा पनि उनकै आत्मकथालाई पनि भारतमा कैयौँ आलोचना गरिएको, जस्तो उनले भारतमा मन्त्रालयको नाम फेरिदिएको कुरालाई लिएर, जस्तो पहिला त्यहाँ परराष्ट्र मन्त्रालय थियो, पछि उनले विदेश मन्त्रालय गर्दै स्वदेश मन्त्रालय थियो, गृह मन्त्रालय, यो कैयौँ कुराको जस उनले लिन खोजेको कारणले उनको आत्मकथा पनि आत्मकेन्द्रित नभइकन अहम केन्द्रित भयो भनेर पनि आलोचना भएको छ। तर अब गाह्रो के छ भने मैले गरेका कुकृत्यहरू लेख्न सक्ने मेरो कलममा मेरो हिम्मत छ कि छैन होइन, मेरो मसीमा त्यो तागत छ कि छैन, त्यो प्रमुख कुरा हुन आउँछ। र अर्को कुरा अब हामी कहाँ यहीँ भइरहेका पुस्तकहरू पढ्दा सबै मान्छेलाई हामीले चिनेका छौँ, सबै मान्छेलाई एक समय हामीले देखेका छौँ होइन, यी कसरी आए शक्तिमा, यी कसरी यिनले खाए वा यी कसका पछि लागे, र यी सबै कुरा सबैलाई थाहा भएको हुनाले यी आंशिक रूपमा एउटा वृत्त लेखन मात्रै हो।
विजय कुमार पाण्डे भनौँ, हरिवंश आचार्य भनौँ,
तर हुनुपर्ने कुराहरूको चाहिँ के हो भने तपाईँ के लेख्दै हुनुहुन्छ। अब तपाईँले आफ्नो श्रीमतीको औषधि गर्न कुनै मान्छेसँग पैसा मागेर दिएन भनेर गालीमा किताब लेख्ने हो कि होइन, वा अब तपाईँले नारायण गोपालले मेरो जागिर खोसिदियो भनेर नारायण गोपाल राम्रो गायक होइन भनेर लेख्न पाउनु त्यो आत्मकथाको विशेषता हो कि होइन। यी धेरै कुराहरूले यो बायोग्राफी, सेल्फ बायोग्राफी, अटोबायोग्राफी र फिक्सनल बायोग्राफी यी चार खण्डमा जुन चाहिँ बाँडिएका छन्, यी भवभूतिले भने जस्तो यी कहीँ पनि यो चामल चपाएर चिउरा बनाएर चिउरा हामीलाई खुवाए जस्तो मात्रै हो होइन। त्यसले गर्दा उसले नै पहिला फिल्टर गरिसकेको छ लेख्ने कुराहरू, अनि त्यसपछि हामीलाई दिँदाखेरि त्यसमा त्यो
बायोग्राफी र अटोबायोग्राफीको विषयमा पनि बडा रोचक दुईटा विश्व प्रसिद्ध भनाइ छन्, युजी कृष्णमूर्तिले भनेको र अर्को एउटा भनाइ।
हजुर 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 उनले जज बर्नार्ड शाहले चाहिँ बायोग्राफी आधा झुटो हो भन्यो, पछि युजी कृष्णमूर्तिले चाहिँ बायोग्राफी आधा झुटो हो भने अटोबायोग्राफी पुरै झुटो हो भनेर उसले पढ्नै हुँदैन भनेर लेख्दैछ होइन। अब
पारिजातलाई पनि अप्ठ्यारो परेको थियो अरे त्यो अभिव्यक्ति पछाडि त्यो प्रकाशित गर्ने कि नगर्ने भनेर।
परेको थियो, हो नगर्ने भनेर। उहाँकै पनि जस्तो उहाँको आत्मकथामा जस्तो उहाँलाई यौन शोषण गर्ने एउटा पुरुषको बारेमा उहाँले कहीँ लेख्नै सक्नुभएको छैन होइन, तर चर्चा अहिले पनि छ वा ती पात्र जिउँदै घुमिरहेका छन्। सानले नेपालको अहिलेको ठुल्ठुला एनजिओ कर्मीको पदमा बसेर काम पनि गरिरहनु भएको छ, उहाँले अब महिलाहरूलाई उत्थापनको सशक्तिकरणको व्याख्या पनि गरिरहनु भएको छ। अनि त्यसो हेर्दाखेरि अब राम्रोसँग लेखेन भने त अन्याय त पछिसम्म पनि हुन्छ होइन।
नेपालमा मात्रै होइन, सेरेना विलियम्सले पनि त्यस्तो एउटा पात्रलाई प्रेमीका रूपमा पटक पटक भनिन्, तर ती सयौँ पात्रमध्ये कुन पात्र सही हो भन्ने थाहा नभएको भनेर त्यो पनि थाहा पाइन्छ नि।
हो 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 हो, अब कैयौँ दुःख हुन्छ, अब कुनलाई अनुमान गर्ने, त्यो हो कि त्यो हो कि त्यो हो कि होइन। अब पछि उसले मारिया सरापोभासँग लागेको केटालाई पनि आरोप लगाएको छ, ऊ पो उसको बोयफ्रेन्ड हो कि, यो धेरै कुराहरूको विडम्बना छ। अब हाम्रो यहाँ फेरि तयारी के छ भने तपाईँ किताब लेख्नुहोस्, त्यसलाई गाली गर्न म तयार छु भनेर अर्को अस्त्र लिएर बसेको हुन्छ। यो विकेटमा मान्छे बसे जस्तो तयार छ त्यसले,
ती दुइटै खाले तयार छन्। एउटा तपाईँ पुस्तक लेख्नुहोस्, त्यसको महिमा मण्डन, त्यसको प्रचार प्रसार र विज्ञापन गर्न तयार हुने एउटा जमात पनि छ त्यो प्रायोजित रूपमा, र अर्को चाहिँ जे लेखे पनि गाली पण्डितका रूपमा त्यसलाई गाली गर्ने जमात पनि तयार छ।
हो तयार छ। अब तपाईँले एकदम सही कुरा भन्नुभयो। त्यो पहिलो जुन दल छ त्यो झुन्ड, त्यसलाई हामीले अब सबैभन्दा चर्चित भाषामा त त्यसलाई सिन्डिकेट भन्छौँ होइन, अब त्यो सिन्डिकेट भन्छौँ।
झुन्ड सिन्डिकेट
अब त्यो सिन्डिकेटले जुन काम गरिरहेछ ती त फेरि पहिलादेखि नै अब यो काठमाडौँमा राम्रो घर बनाउन सक्ने क्षमता राखेर नै ती आएका हुन्। अब यो गर्ने हो, एउटा किताबको ठेका लिने, यसको प्रचार प्रसार गर्ने, किङ्सवेको एउटा राम्रो कफी हाउसमा कफी खाएर उहाँको अन्तर्वार्ता लिने, उहाँले जेसुकै बोले पनि छाप्ने हामीले यो कुरा हो होइन, अनि उहाँको किताबमा एउटा हिट लाइनलाई पक्रेर यसो लेख्ने भनेर त्यो खालको हुन्छ। अनि पाठक बिचरा त्यही हो, बिहान उठ्ने बित्तिकै चियासँग पढ्दाखेरि उसले जे किताबको रिभ्यू पढ्छ, ओ यो त पढ्नुपर्ने किताब रहेछ भन्ने गर्छ। अनि फेरि विदेशतिर भएका नेपालीहरूको चाहिँ सोख चाहिँ के हुन्छ भने फेसबुक र ट्विटरमा जुन किताबको बढी फोटो आयो, ए त नेपालबाट आउँदाखेरि त्यो किताब ल्याइदे ल्याइदे भन्ने खालको चलन छ।
भन्छ।
अब यहाँ साहित्यमा हेर्नुहोस् न, लेखिनुपर्ने कति किताबहरू जस्तो कृषि सम्बन्धी, नगदे बाली सम्बन्धी होइन, वा आर्थिक संयन्त्र सम्बन्धी, वा हाम्रो देशको सुरक्षा नीति सम्बन्धी, वा कैयौँ जीवनोपकारी किताबहरू त लेखेकै छैन नि। अब त्यो सबै चाहिँ हामीले एक दुईजना योग गुरुहरूलाई जिम्मा दिएर पनि भएन, त्यो त साहित्यिकहरूले नै लेख्नुपर्ने किताबहरू पनि छ होइन। अब नेपालको इतिहास सम्बन्धी पुस्तकहरू अब जोन होप्टनले लेखिरहेछ, हाम्रो लेखकहरूले कम लेखिरहेछ। अब सङ्गीत सम्बन्धी किताबै छैन। अब हाम्रो मूर्तिकला सम्बन्धी, काष्ठकला सम्बन्धी, अब विशेष गरेर लिच्छवीकालीन कृति सम्बन्धी त कुनै चर्चै छैन। अब धेरै वर्ष
पुस्तक लेखिया छन् तर तिनीहरूको न चर्चा संसारले गर्न गुन्जाइस राख्छ, न त्यो झुन्डले, त्यो सिन्डिकेटले गर्छ।
हो होइन। अब सिन्डिकेटले चर्चा नगरेपछि त्यो किताब आएर गएको त्यसको थाहा नै हुँदैन। तपाईँ मान्नुहोस् न, 2022 सालदेखि यहाँसम्म होइन, अब 2018 सालदेखि यहाँसम्म मदन पुरस्कार पाएका 5वटा किताबको नाम भन्नु भन्यो भने अहिलेको विद्यार्थीले भन्न सक्दैन, किनभने त्यो मदन पुरस्कार पाउँदा नै त्यो जुन एउटा सिन्डिकेटले त्यसलाई पुरस्कार दिनलाई तयारी गर्छ होइन, त्यो पुरस्कार पाइसकेको लेखकले नै 4-5 वर्षपछि के छ भने त्यो पुरस्कार नपाएको भए म राम्रो लेखक हुन्थेँ, त्यो दिनबाट म चाहिँ खस्केँ भन्ने
त्यो फेरि त्यति बढी अवमूल्यन पनि नगरौँ।
होइन। छ तपाईँको अवमूल्यन किन अवमूल्यन गरेको चाहिँ होइन, तपाईँले मदन पुरस्कार पाएका लेखकहरू हेर्नुभयो भने एउटा किताबपछि उनीहरू बर्बाद भएका छन्, धेरै लेखकहरू, दुई चारवटा लेखकलाई छोडेर। पारिजातले त आफैले नै मैले पुरस्कारको लागि निवेदन दिएको पनि होइन, शङ्कर दाइले लगेर लाइनमा राखिदिएको भनेका छन्। अब प्राकृत पोखरा लेख्ने मदन मुकुन्द शरण उपाध्यायको नामै छैन अहिले, उहाँपछि कैयौँ लेखकहरूको छैन। तर अब फेरि चर्चा गर्दा सत्यमोहन जोशी जस्तो लेखकको वा भनौँ डायमन्ड शमशेर राणालाई मदन पुरस्कार नपाएर होइन, उहाँको कृतिमा सानो गल्ती भयो, त्यो उहाँले चाहिँ पात्रगत रूपमा एउटा पात्रको नाम गलत लेख्नुभयो, त्यति बेलाको निर्णायकले यो टेक्निकल खराबी हो भनेर त्यो सानो गल्तीले गर्दा उहाँलाई पुरस्कार दिएन। तर अहिले त पचासौँ गल्ती भएका पृष्ठ गल्ती भएका किताबले पनि पुरस्कार पाएर अनि बाहिरपट्टि ट्याग झुन्ड्याउन पाएको छ, अनि त्यसले पाठकलाई भुल्याउन पनि पाएको छ।
तपाईँले सङ्केत गर्नुभयो नारायण गोपाल बितिसके पछाडि विवाह गर्ने पात्रको सन्दर्भमा कि
धेरै किताब छन् होइन, धेरै किताब छन् त्यो होइन, त्यो उहाँको किताबमा त श्री पाण्डेजीको किताबमा त अहिले अर्को संस्करण आएको छ, त्यहाँ पनि अझै उहाँले पहिला उहाँलाई धेरैले गाली गरे, यो गल्ती छ भनेर गाली गरे, उहाँले सच्याउनु भयो। अनि कुनै कुनैमा गाली नगरेको ठाउँमा चाहिँ उहाँले ए यो चाहिँ सही नै होला भनेर त्यति नै छाप्नु भएको छ, अझै पनि फेरि गल्ती छ त्यो होइन। लेखकले जस्तो तपाईँले गाली पण्डितले गरेको आलोचना पनि स्वीकार्न सक्नु त महानता हो होइन, किनभने कहिलेकाहीँ साँच्चै नै अब मलाई आफ्नो पुस्तक पढ्दा कैयौँ
हरि अधिकारीले त अब कुन पुस्तक राम्रो भन्नु होला र भन्ने ठान्छन् नि, मैले उदाहरणका लागि दिएको एकदमै।
होइन, हरि अधिकारीजीलाई पनि कहिलेकाहीँ जरुरी पर्छ, किनभने उहाँलाई पनि यो पुस्तक राम्रो छ है भनेर भनिदिने मान्छे एउटा चाहिँ, उहाँ पनि एक्लो मान्छे त हो नि, उहाँले पनि यसो आफ्नो ज्ञानले लगानीले आफ्नै खर्चले पढ्ने हो, क्षमता पनि हुनु पर्यो। अब सबै कुरा सुलभ हुँदैन। अब कहिलेकाहीँ उहाँले पनि राम्रो भनेका किताबहरू मान्छेलाई फेरि मन नपर्न पनि सक्छ। उहाँले म र मेरो धुलीखेल भन्ने बेलप्रसाद श्रेष्ठजीको किताबलाई साह्रै राम्रो भन्नुभयो र मैले किनेर पढेँ, म अलमल परेँ त्यो किताबमा होइन। उहाँले एउटा बाबुराम लामिछानेजीको किताबलाई पनि तारिफ गर्नुभयो। मैले उहाँलाई ट्विट फेसबुकमै भनेँ, यो किताब त मैले पढेँ तर मलाई खास त्यो लागेन। अब लेखकको आफ्नो आफ्नो चोइस हुन्छ। उहाँलाई नै मैले एउटा किताब भनेँ, तपाईँले पढ्नै भुल्नुभएको एउटा किताब छ, तपाईँलाई म पढ्न दिन्छु, कहाँ ल्याइदिउँ भन्दाखेरि उहाँले म न्यु रोडमा आउँछु भनेर भने मैले उहाँलाई उहाँकै कार्यालय छेउमा गएर बानेश्वरसम्म लगेर कार्यालय, त्यो चाहिँ रोमान्सिङ विथ लाइफ, उहाँले आनन्दले पढ्नुभयो र उहाँले मलाई पछि प्रशंसा गर्नुभयो, मैले त्यो किताब किन्नै पर्ने थियो रहेछ भन्नुभयो।
कुन पुस्तक?
उहाँले मलाई पनि सच्याउनु भएको छ। मैले दिलीप कुमार किताब चाहिँ एकदम वाहियात छ भनेर लेख्दाखेरि उहाँले मलाई 8वटा पोइन्ट लेखेर यो कारणले राम्रो छ, तपाईँले यो कुरा स्वीकार्नुपर्छ भनेर भन्नुभयो। त्यो रिडर्समा त्यो हुनुपर्छ, तर हामी कहाँ त्यो चलन छैन टेकाजी, किनभने खालिद हुसेनको the kite runner छापिनुभन्दा अगाडि ब्लम्स फेरी भन्ने त्यो पब्लिकेसनले त्यसको रिडिङ सेसन राखेको थियो, त्यो बारम्बार पढ्ने, रिसाइट गर्ने, फेरि लेख्ने। अब त्यो चलन चाहिँ हामी कहाँ छैन।
होइन, त्यसो त कुन पुस्तक सुरुमा चल्छ र पछि चल्दैन भन्ने थाहा हुँदैन। ग्राभेल गार्सिया मार्केजको 100 इयर्स अफ सोलिट्युड भन्ने सुरुमा त एउटा धारावाहिक श्रृङ्खलाको रूपमा अखबारमा आएको थियो, त्यति बेरसम्म कसले पढ्यो कि पढेन केही थाहा थिएन। जब पुस्तकका रूपमा आयो त्यस पछाडि अहिलेको यो शताब्दीको सबभन्दा बढी पढिने पुस्तक त्यो हो भनिन्छ।
हो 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 हो
त्यसैले त्यस्तो पनि हुने रहेछ, कुन कालखण्डमा प्रकाशित भयो, लेखकको नामले पनि अब त यहाँ यस्तो दादागिरी हुन्छ, नामको दादागिरी हुन्छ, त्यो नाम आएपछि मान्छे जसरी पनि त्यसको पछाडि लाग्नुपर्ने।
हुन्छ, हो रमाइलो कुरा के छ भने तपाईँले ग्राभेल गार्सिया मार्केजको कुरा गर्नुभयो, रविन्द्रनाथ ट्यागोरको गीताञ्जली त्यो कविता नै होइन भनेर आलोचना गर्ने मान्छेहरू मञ्चमा हुँदाहुँदै अर्जेन्टिनाका एकजना कवि होर्खे लुई बोर्खेसले होइन उहाँलाई यति बिघ्न गाली गर्न पनि मिल्दैन, उहाँलाई चाहिँ के भनियो रहेछ त्यो मञ्चमा भने यो त फर्निचर कवि रहेछ, सोफा मेज टेबल बाहेक कविता नलेख्ने रहेछ भनेर भन्दै गर्दा अर्को मान्छेले उहाँको लागि बहस गरिदिनु भयो बोर्खेसले। त्यो बोर्खेसले बहस गरेको कैयौँ वर्षपछि मात्र के अरे डब्लु बिट्सले त्यो किताबको भूमिका लेखिसकेपछि मात्रै उसलाई नोबेल प्राइजले चिन्यो।
मात्रै नोबेल पुरस्कार पायो, त्यो पनि एसियाको पहिलो नोबेल प्राइज पाउने कृति भयो।
यो चलन त्यस्तै छ, नोबेल प्राइज भएन। अब रमाइलो छ नोबेल प्राइज त्यसरी पाएपछि अनि त्यो किताब ए पढ्नु पर्ने रहेछ। अब म त अहिले पनि गीताञ्जलीको कतिवटा कविताहरू मलाई निबन्ध जस्तो लाग्छ, कतिवटा कविताहरू कथा जस्तो लाग्छ होइन। अब नोबेल प्राइज पाउँदैमा मलाई पनि राम्रो लाग्छ भन्ने होइन, तर अनौठो कुरा के छ भने डब्लुबिट्सले प्राकथान नलेखेसम्म त्यो पुस्तक योग्य नै थिएन भनेर कसरी मान्न सकिन्छ होइन, एउटा कुरा। अब अर्को मान्छे हो हो
शिरीषकै फुलको पनि शङ्कर लामिछानेले भूमिका नलेखिदिया भए त्यो गुमनाम हुँदैन थियो र?
हो अवश्य पनि, अवश्य पनि, किनभने पारिजात दिदीले आफै पनि लेख्नु भएको छ, त्योभन्दा अगाडि दुईवटा किताब उहाँले च्यातेर जलाइदिनु भएको, र यो किताब पनि उहाँले शङ्कर लामिछानेलाई भूमिका लेखाउनलाई किन किन अठोट मैले यही गरेँ भनेर अठोट र किन किनलाई बल दिएर उहाँले भूमिका लेखाउनु भएको छ। अब यहाँ अर्को रमाइलो कुरा के छ भने एकजना लेखकलाई नोबेल पुरस्कारका निम्ति 9 पटक नामित गरियो होइन, उहाँलाई दिएन। उहाँलाई दिनुपर्छ भन्ने मान्छेहरू जेम कोइटजे, भिएस नेपालहरूलाई चाहिँ दियो तर उहाँलाई दिएन। अब उहाँलाई अहिले के भनेर उहाँको किताब निक्लिन्छ भने चाहिँ पेनगुइनबाट, पिकाडोरबाट 9-9 पटकसम्म नोबेल प्राइजमा पनि प्रस्तावित भएर नपाएका भनेर उहाँको चर्चामा मोस्ट एकम्प्लिसिङ राइटर भनेर लेखेर पनि त्यसरी पनि किताब बिक्री भइरहेछ।
बिक्री हुन्छ
अब नपाएर पनि बिक्री भएको, वा नोभाकोभको लोलिटा, नोभाकोभको अब नोबेल प्राइजै पाएको थिएन, एकफेरि त नोबेल प्राइज पाएको किताब भनेर पनि
भ्लादिमिर नादोकोभको सनसनी अहिले पनि त्यो नेपाली हिन्दी संस्करणको बाहिर त त्यो त्यत्तिकै लेखिया हुन्छ।
बाहिरतिर छ छ छ त्यस्तो छ।
त्यसैले त्यो अतिरञ्जना चाहिँ यो पुरस्कार भने त एउटा बजारीकरण गर्ने एउटा मापदण्ड जस्तो रहेछ, बजारीकरणको मात्रै है,
बजारीकरण भयो। अब त्यो प्रकाशक र त्यो पुरस्कारदाताको पनि आफ्नो एउटा तादात्म्य हुन्छ।
तादात्म्यता होला।
अब कुनै कुनै प्रकाशकको प्रेस छ भने त्यो पुरस्कार दिने पनि प्रेस छ भने उनीहरूको कागज सागजदेखि लिएर ठेकापट्टाको कुराहरू, बिक्री वितरणको कुराहरू हुन्छ।
तपाईँले यो पछिल्लो दशक हेर्नुभयो भने पनि एउटै प्रकाशन गृहका 3वटा मदन पुरस्कार कसरी पायो त?
धेरै धेरै भारतमा एउटा अभिनेताले भन्थ्यो, दोष देता है दोष लेता है, एवार्ड यही है भन्थ्यो होइन नसरुद्दिन शाहले। मलाई अहिले यहाँ पनि त्यस्तै लाग्छ। अनि ओस्करमा एकपटक बेटी डेभिसले लगालग पुरस्कार पाएपछि के भन्यो, उसलाई दिक्क लाग्यो अरे होइन, नोबेल के अरे अस्कर पुरस्कार पाएर के गर्नु, एउटा कफी खान पाइन्छ, आधा मिनट बोल्न पाइन्छ, अब चाहिँदैन मलाई भनेर भन्नुभयो। अब इन्कार गर्नेको आफ्नै तर्क होला। अब जर्ज स्कट पहिलो अभिनेता हो जसले द गडफादरमा पुरस्कार नोबेल के अरे अस्कर बहिष्कार गरिदिए। नोबेल पुरस्कार पाउँदा ज्यापाल सार्त्रले मेरो निम्ति यो आलुको बोरा बराबर हो भन्यो होइन। अब हामी भइदिएको भए त 13 तलामाथि चढेर चिच्याएर मैले नोबेल पुरस्कार पाएँ भन्ने हाम्रो त राष्ट्रिय गौरवकै कुरा हुन्थ्यो।
सबै ज्यापाल छात्रहरू हुँदैनन् नि फेरि।
हुँदैनन्।
अब उत्तरार्धतिर तपाईँलाई पढ्दा सुन्दा यस्तो लाग्दछ अखबारमा कतिपय त थाहा नभएका कुरालाई स्वयं कल्पनाका रूपमा जीवन्त रूपमा पुगेको भेटेको जस्तो ठान्ने भन्ने तपाईँ व्यक्तिलाई आलोचना नगर्ने पनि छैन नि फेरि।
छ, हो, छ, छ, हुन्छ।
त्यो सञ्चित अथवा त्यो भण्डारण चाहिँ तपाईँको मस्तिष्कमा हुन्छ कि अभिलेखीकरण हुन्छ कि के?
यसको दुईवटा कुरा छ। एउटा त अब मेरो शैली चाहिँ त्यति प्राविधिक छैन होइन। अब मैले यो अहिले चलिरहेको नयाँ थेसिस सिद्धान्त अनुसार समालोचना वा समीक्षा पद्धति म जान्दिनँ वा गर्दिनँ भनौँ होइन। अहिले मैले टियुका धेरै डक्टरहरूलाई पनि त्यही भन्छु, किनभने अहिले धेरै फरक भइसक्यो समालोचना गर्ने र अनुसन्धान गर्ने पद्धति। अब तपाईँकै टेलिभिजनमा एउटा कार्यक्रम हेर्दै गर्दा एकजना सङ्गीतकार र एकजना गायकले अन्तर्वार्ता दिइरहनु भएको थियो, दुवैजनाले नारायण गोपालको गीत ठ्याक्कै त्यो एउटा भनेर भन्न सकिरहेको थिएन होइन। अब नारायण गोपालकै बारेमा यो कैयौँ कुराहरू यस्तो भन्दाखेरि तिनै पात्रहरूले पनि समय, इतिहास र भूगोल अनुसार फरक फरक उत्तर दिँदाखेरि कहिलेकाहीँ न्यायसङ्गत हुँदैन होइन। जस्तो अब वीरेन्द्रले नेपालमा मेदेशन आउँदा जुरुको उठेर गीत गाएर भनेर भन्ने कुरा कोहीले त्यो बेला ठिक लाग्थ्यो, राजाको गुणगान गाउँदा हो जस्तो लागेर हो भने पछि होइन उहाँलाई बदनाम गर्न भनियो भनेर भन्यो। अब मान्छे नै एउटा फरक विषय हुँदै जाँदो रहेछ कि त्यसले गर्दा हामीले लेख्ने कुराहरू कहिलेकाहीँ शाश्वत हुन गाह्रो हुने कारण त्यो हो होइन। अब मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ सबै कुरा लिखित नै राख्छु र कैयौँ कुरा त मलाई के समस्या पनि हुन्छ भने त्यो मान्छेले त्यति बेला भनिदिन्छ होइन, मैले लेखेको हुन्छु, लेखेर उसलाई मैले तिमीले भनेकै उसलाई यहाँ साइन गर भनेर त मैले गराउनु भ्याउँदिनँ, पछि गएर होइन मैले भनेकै थिइनँ भनिदियो भने केही लाग्दैन, त्यस्तो छ।
तपाईँले नेपाली साहित्य अथवा विश्व साहित्यका आफूले पढ्ने, फेरि सबैले पढ्ने एउटै रुचि हुनुपर्छ भन्ने छैन, हुँदैन पनि।
हुँदैन, हुँदैन, छैन, हुँदैन,
मान्छेले त्यही कुरा पढ्छ जो उसको अचेतन मनमा अथवा चेतन मनमा हुन्छ। त्यस अगाडि उसले अनुभव गरेको, भोगेको, कल्पना गरेको विषय मात्रै उसलाई ग्रहण योग्य लाग्छ। त्यसैले त सबै विधाका सबै कुराहरू सबैलाई ग्रहण योग्य हुँदैन।
हुँदैन।
तपाईँलाई चाहिँ सुरुचि लाग्ने र मान्छेले पढ्नु पर्ला भन्ने ठान्ने केही पुस्तक र लेखकको नाम?
मैले यो धेरै धेरै पहिला हाम्रो आख्यानकार जगदीश घिमिरेसँग पनि यो कुरा मैले सेयर गरेँ। उहाँले सकस लेख्ने बेलामा धेरै किताब पढ्नुभयो र मैले उहाँलाई के भने भने तपाईँसँग त पहिलादेखि नै पहुँच थियो होइन, अब तपाईँ सम्पन्नै हुनुहुन्थ्यो, सुरुचि सम्पन्न हुनुहुन्थ्यो, तर केही किताबहरू तपाईँले पनि यो किताब लेख्दा पढ्दा मैले नपढेको पाएँ भनेपछि उहाँ 10-12वटा किताब नाम दिँदा उहाँले दुईवटा किताब हो मैले यिनीहरू पढेको रहन्छ, नेपाली नै किताब होइन, उहाँले पढ्नु भएको रहन्छ होइन।
जबकि त्यो सकस भन्ने त त्यो औपनिवेशिक कभर भए पनि पृथ्वीनारायण शाहदेखि लिएर यो 63को आन्दोलनसम्मको इतिहासको एउटा अभिलेखीकरण छ मान्छे हो।
हो हो, उहाँ फेरि सबैको पढ्न रुचि राख्ने मान्छे हो, तर उहाँकैमा पनि त्यो पुग्न नसकेको कारण चाहिँ हाम्रो पुस्तक प्रकाशक व्यवसायीहरूले त्यो समय बनाएन, त्यो स्थिति बनाएन होइन। अनि उहाँलाई मैले त्यो किताब एउटा दिएँ जुन पढ्न, त्यो चाहिँ यो विलियम स्टाइरनको डार्कनेस इन्भिजिबल, त्यो फरक विषयको किताब थियो, किनभने उहाँले पनि रोगमाथि किताब लेख्नुभएको, त्यो मान्छे नै रोगमाथि किताब लेखेको, तर रोगमाथि किताब लेख्ने पहिलो मै हुँ भन्ने बहस त्यहाँ छैन त्यो विषयमा, तर रोगलाई पनि कसरी एनालाइसिस गरेको छ भने एउटा शक्तिको रूपमा एनालाइसिस गरेको त्यो किताब थियो। अब
रोग भन्दा पनि यसो भनौँ न, मृत्युको बोध भएर मृत्यु साक्षात्कार भइरहँदा पनि त्यो मृत्युप्रति चाहिँ लगाव राख्ने, स्नेह राखेर कसरी त्यसलाई जित्न सकिन्छ?
हो लगाव राखेको। अनि मैले हालसालै अब एउटा मित्र हुनुहुन्छ हाम्रो निकै पढ्ने अध्ययन गर्ने केदार शर्माजीलाई किताबबारे लेखिरहनुहुन्थ्यो, भाषाबारे लेखिरहनुहुन्थ्यो। मैले भने तपाईँले धेरै किताबको कुरा गर्नुहुन्छ, तर साहित्यिक मात्र होइन गैर साहित्यिक किताबमा पनि के पढ्नुपर्ने किताबहरू छ। जस्तो भारतको एउटा नदी नर्मदामाथि एकजना लेखक हुनुहुन्छ अमृतलाल बेगड, उहाँले 26 वर्ष यात्रा गरेर त्यो किताब लेख्नु भएको छ। एउटै नदीमा 26 वर्ष उहाँले यात्रा गर्नुभएको र फरक फरक अनुभवको एउटा किताब लेख्नु भएको छ, पढ्नुहोस् भनेर भनेको थिएँ। उहाँ किताब पाइएन, मैले उहाँलाई दिन्छु भनेको थिएँ, उहाँ अहिले आफ्नो छोराको उसको लागि विदेश जानुभएको रहेछ।
यहीँ बस्दा पनि इलाम बस्नुहुन्छ सर।
हो, तर कस्तो छ भने हाम्रै लेखक साहित्यकारहरूको पनि फरक फरक विषयको
अब समय एकदमै संक्षेप भएका कारणले खर्र नाम भन्ने कि?
नामभन्दा चाहिँ अब जस्तो नेपाली भाषामा पनि हाम्रो त्रिरत्न मानन्धरको किताबहरू होइन, जगदीश चन्द्र रेग्मीका पुस्तकहरू जस्तो वास्तुकालीन कला, प्रस्तरकाल कलाका बारेमा भयो, उपन्यासमा केशवराज पिँडालीका किताबहरू पढिएकै छैनन् होइन। त्यसै गरी अब अन्य भाषाका किताबहरू पनि पढ्नु जरुरी छ, जस्तो कि अब मैथिलीबाट राजेन्द्र विमल, महेन्द्र मलङ्गिया, यिनीहरूको पनि अनुवाद हुन जरुरी छ। हाम्रो साहित्य बृहत्तर हुँदै जाओस् होइन, यसको लागि अब अङ्ग्रेजी, हिन्दी, उर्दू पनि, जस्तो अब मिर्तकी मिर भनौँ, गालिब भनौँ, वा अघि मैले नाम लिएको विलियम आसबन के अरे स्टाइरन भनौँ, यी धेरै कृतिहरूको पढ्न जरुरी छ।
नाम चर्चितको त नाम लिनै परेन, सबैलाई थाहा छँदैछ।
परेन। अब हाम्रा सबैभन्दा अध्ययन गर्ने साथीहरूले नै कैयौँ किताबहरू मिस गरिरहेका हुन्छन् होइन। जस्तो सौरभको अगाडि पुस्तक अध्ययन गर्नेहरूको प्रतिस्पर्धा न्यूनै होला होइन, तर उहाँले पनि त आफ्नो अरुचिको विषय बनाएको होला नि त। फुटबलको किताब मलाई मन पर्दैन, ड्रामा
अरुचि होइन, अरुचिको पराकाष्ठा। सौरभजी त बहु पढ्ने त हुँदै हो, तर कतिपय निषेधात्मक हुन्छ उहाँको।
हो हुनुहुन्छ।
अझै पनि सुम्निमा माथिको एउटा टिप्पणी छ कोसेलीमा। खैर, समय संवादका लागि धन्यवाद यहाँलाई।
हजुर हजुर, यहाँले मलाई बोलाउनु यसको लागि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले साहित्यकार लेखक प्रकाश सायमीसँग लेखनका विषयमा संवाद गऱ्यौँ। आजलाई व्यक्ति विषय र विशेषको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज टेलिभिजन। नमस्कार।
ए अफ गरिन।